Guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ स्टेसनबाट स्टार्ट भइरहेको छ। अनि म चाहिँ घरबाट निस्केँ, स्टेसन आएँ, यहाँबाट यहाँ झरेँ, अब यसमा चढ्ने हो। यो चाहिँ 26मा हिँड्ने ट्रेन हो। यो चाहिँ 24-25 समथिङ कति भएको। अब यो ट्रेन हिँड्छ, अनि त्यसपछि म चाहिँ जान्छु स्कुल। आज चाहिँ स्कुल छ, अनि स्कुलबाट काममा जान्छु। ट्रेनमा चढिसकेँ, सबभन्दा यतापट्टिको सिटमा छु। अनि यो स्टेसनबाट चाहिँ खासै त्यस्तो साह्रो प्याक चाहिँ हुँदैन कि ट्रेन। त्यही हो, आनन्दले बसिरहेको छु। पछाडिको पनि देखिँदो रहेछ। ट्रेन चाहिँ हिँडिसकेको छ। म चाहिँ यहाँ बसिरहेको छु, यसरी बसिरहेको छु, झोला चाहिँ यसरी साइडमा राखिरहेको छु। बाहिर चाहिँ यस्तो राम्रो घाम लागेको छ। आज चाहिँ मौसम चाहिँ यति राम्रो छ। अनि ट्रेन डिले भएको छ क्या आज, लेखेको क्या। ए, आज चाहिँ ट्रेन डिले भएको थियो क्या। म चढ्ने उता सुरुमा चढ्ने ट्रेन चाहिँ डिले भएको थियो। अनि अहिले चाहिँ ट्रेन यो वाला लाइन चाहिँ टाइममा छ होला सायद, उतापट्टिको ट्रेन चाहिँ डिले भइरहेको थियो क्या। यो यस्तो राम्रो देखियो आजको मौसम चाहिँ। अहिले चाहिँ एउटा स्टेसनमा रोक्यो, उताबाट आएर एउटा दुईवटा स्टेसन जतिमा रोकिसक्यो। अनि त्यसपछि अब आउनेवाला स्टेसन चाहिँ जुन छ नि, यो स्टेसन र यो अहिलेको स्टेसन र त्यो स्टेसनको बिचमा चाहिँ एउटा खोला पर्छ कि। त्यो खोला चाहिँ कस्तो राम्रो छ, दामी खोला छ क्या त्यहाँनिर। खोला भनेको क्या मैले, यहाँ यस्तो दामी ठाउँ छ क्या, खोला छ क्या यहाँनिर। अनि गर्मी महिना लागेपछि चाहिँ, यो गर्मीको सिजन लागेपछि चाहिँ यहाँ पौडिन आउन नि पाउँछ क्या। यस्तो दामी खोला छ क्या यहाँ। अहिले क्लासरुममा गएपछि भेटौँला गाइस, बाई। म चाहिँ क्लासरुममा आइसकेँ साथीहरू। अब तल गएर जुस किनेर आउँछु। मोटो बाटो छडा पानी किनेर आउँछु कि छडा, कस्तो र फेरि बाटो छडा, बाटो छडा पानी किनेर आउँछु कि। सोल्टी कोनिचिवा। गेङ्की देशका सन्चै साथी, सन्चै सन्चै छ। वा पेपे, मलाई के किनौँ? नानी गाई खाना सोल्टी नानी खाता मिजु मिजु वातासीमा मिजु 100 रुपियाँ सस्तो खाले मिजु छ क्या हाम्रो। ओके आयो, अब यहाँबाट झिक्ने कि त हाम्रो रितोसान पनि आए, हाम्रो साथी चाइनिज साथी। अनि ऊ चाहिँ सोल्टी अस्सलाम वालेकुम। वालेकुम सलाम। क्लास चाहिँ टाइट भइसक्यो, अब यी सबैजना आइसक्यो। यस्तो चाहिँ हाम्रो सेन्से पनि आइसक्नु भएको छ। क्लास सुरु भयो। अब भिजा रिन्यू गर्ने अरे, त्यसपछि मलाई डर लाग्न थाल्यो यार अहिलेतिर। तिमीलाई डर लागेन? जे भयो नि भिजा आउँछ कि आउँदैन भन्ने डर हुन्छ क्या। आउन त आउँछ कि, बट अब भिजा रिन्यू गर्ने बेला भइसक्यो साथीहरू। डर लाग्यो कि डर लागेन त नि हजुरलाई?
मलाई त आएको छैन कि तेरो
के त्यही हो क्या साथीहरू, काम चाहिँ धेरै गरेर हिँडेको अरे, बट मैले चाहिँ एक ठाउँमा काम गरेर छोडेको थिएँ क्या बिचमा, म त्यसकै डर लागिरहेको कसरी माग्ने त्यो। त्यही हो, उताको क्लासमा चल्दैन न। यिनीहरूको क्लासमा जहिले पनि रमाइलो हुन्छ यार साथीहरू। के हो, सबै तिर्नुपर्छ यहाँ त, गरिब होइन्छ साथी जापानमा त।
गरिब मात्रै होइन, लास्टै गरिब भइन्छ जस्तो छ बिल मात्रै।
सबैलाई खिच्ने हो।
खोइ।
कस्तो लाग्यो त नि जापान आएर पैसा तिरेको तिरे गर्दा?
कहाँ छ?
45 रुपिस यहाँ छ हौ।
4000।
के को हो र यो? एयुबाट? ए यो फोनको कम्पनी त लास्ट हक छ यार यो एयुवाला त कस।
किन निकाल्ने त अनि?
खै
चेन्ज गर्न मिल्छ होला नि।
मिल्छ, यत्रो धेरै पैसा दिनुपर्छ साथीहरूलाई बिचरा। तिम्रो नि आयो? ए उ त आएको एक महिना नि भएको छैन बिचरा।
पनि आएको एक महिना कहाँ भयो त?
नाटक छुट्टै चल्दैछ फेरि साथीहरू। यहाँ गोपाललाई नचाएको नचाइ खाने यिनीहरूले फोन राखेर त्यहाँ। कसले बिगार्यो? गोपाल नचाहने किन हो र हातै नचलाए जस्तो। जे भयो नि हामी सेन्पाई हो नि त।
होइन भनेको छु।
अनि किन उमेर चाहियो र? हामी उमेर भन्दैनौँ, होइन होइन
मलाई उमेर थाहा छ भन्नु पर्दैन।
साथी।
खाइसके 1 मन्थ। खाइसके 1 मन्थ। दिन्छदेखि खाइसे।
ब्रेक भएको थियो, ब्रेक सकियो हाम्रो चाहिँ। अहिले अब फेरि पढाइ सुरु हुन्छ। ल सबै आफ्नो आफ्नो ठाउँमा। सेकी चुइते मिन्ना दोजो सेकी चुइते जीवन छिटो आफ्नो ठाउँमा गएर बस्छ। कहाँ हो र डुल्ने? ऐ सबैजना आफ्नो ठाउँमा गयो। मेरो चाहिँ उहाँ अगाडि सबभन्दा फर्स्ट बेन्च छ। म फर्स्ट बेन्चर हो नि त, उहाँ अगाडि बस्छु। अनि त्यसपछि अब चाहिँ ब्रेक सकियो साथीहरू। स्कुल सकिएर नि म चाहिँ स्टेसनमा आइपुगेँ। अनि यहाँ चाहिँ अब मैले भने जसरी नै अनि त्यसपछि चाहिँ मेरो चाहिँ काम छ, सिधै काममा जान्छु। अनि काममा गएर आज चाहिँ भोक लागिरह, के खाने के खाने थाहा छैन। अब गएर त्यहाँ जे हुन्छ त्यही यसो खाना पर्ला, खाजा खाएर अनि काममा छिर्छु। त्यसपछि कामबाट निस्कने, त्यही हो साथीहरू। म चाहिँ काम गर्ने ठाउँमा आइसकेँ साथीहरू। अहिले चाहिँ यसरी सोभा खाँदैछु। खाजा हो यो चाहिँ मेरो। यहाँभित्र झोल हुन्छ, यसमा झोल हुन्छ, अनि त्यो झोलमा चाहिँ यो डुब्ने। त्यसपछि टेम्पुराहरू भयो, त्यो चाहिँ मिसो सुप। यही हो खाजा। अनि खाजा खाने काममा छिर्ने। यो चाहिँ मेरो बिल हो। यहाँ चाहिँ फ्रीमा खान पाइँदैन, हल्का डिस्काउन्ट चाहिँ हुन्छ बट तर महँगो छ। यस्तो छ मैले काम गर्ने ठाउँ चाहिँ। यो चाहिँ यहाँ चाहिँ भात पकाउने ठाउँ छ, यहाँ चाहिँ भाँडा धुने ठाउँ छ। भ्याइयो काम सबै सकियो। यस्तो छ हल चाहिँ। अहिले सबै सामानहरू राखिसकेको। यो चाहिँ मैले लिएर फर्कन्छु। भित्र किचन भयो, यो चाहिँ हल भयो। यस्तो छ। म चाहिँ यहाँ छु साथीहरू, घुमी घुमी बसिरहेको। काम सकेर यहाँ निस्किसकेँ साथीहरू, स्टेसनमा आइपुगेँ। अनि अहिले यहाँ यस्तो छ हालत। झोला छ बडे मान्छे, झोला भिरिरहेको पछाडि। अनि ट्रेन छ यहाँ दुईवटा। म चाहिँ यो चौपट्टिको ट्रेनमा चढेर जान्छु। त्यही हो। अब चाहिँ ट्रेन चढेपछि चाहिँ अब तल गएर भेटौँला गाइज। साथीहरू, आजको भिडियो चाहिँ हामीले यहीँ एन्ड गर्छौँ। लास्टसम्म हेरिदिनु भयो भनेदेखि एकदम धेरै धन्यवाद। Bye bye guys.